हेलो हाई नमस्ते सबैजनालाई, आजको भ्लगमा स्वागत छ सबैजनालाई। आज धेरै दिन पछाडि फेरि भ्लग बनाउने मौका मिल्यो। अस्ति चाहिँ कामको व्यस्तताले गर्दा अलिकति समय मिलेको थिएन। आज चाहिँ यहाँ हाम्रो रविन्द्र सर उहाँ अनि हाम्रो एकजना नयाँ सर हुनुहुन्छ उता, हामी तिन भाइ चाहिँ एकछिन यो एउटा नयाँ मार्केट खुलेको छ, त्यो मार्केटमा जाँदैछौँ।
गुड मर्निङ एभ्री वान।
कस्तो छ त्यो मार्केट अहिले भर्खर भर्खर खुलेको हो।
यो मार्केटको नाम के हो र? मार्केटको नाम
त्यो मार्केटको नाम पनि त मलाई थाहा भएन, मार्केटको नाम के हो
ऊ के अरे एनएसके भन्छ नि, एनएसके अहिले नयाँ नयाँ खुलेको छ हो, एनएसके होइन होला।
हजुर? यो सबैजनाले सब्जी खान्छ, यसको नाम के भन्छ यो थाहा हुने साथीहरूले कमेन्ट गर्नु होला यसको नाम। यो रुख जस्तै हुँदो रहेछ, खाना चाहिँ एकदम महँगो अरे यो। यहाँबाट चाहिँ थोरै हिँडेर जाँदैछौँ। यस्तो राम्रो छ मौसम है, आज चाहिँ मौसम पनि उक्ल्यो। अनि धेरै भएको थियो बाहिरतिर भ्लग बनाउँदै घुम्न नपाएको। योभन्दा पहिलाको भिडियोतिर चाहिँ थियो एक दुईवटा, यो बिचमा चाहिँ झन्डै 6 महिना भयो यो भ्लगहरू नबनाएको चाहिँ, अलिकति थोरै यस्तो रुमको भित्रतिर बाहिरतिर मात्र थियो। आज चाहिँ अलिकति समय मिलेकोले नयाँ मार्केट पनि हेरौँ कस्तो रहेछ भनेर आज हामी लाग्यो।
त धेरै समय लङ टाइम पछि पो भयो त यात्रा।
धेरै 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 समयपछि
पानी पर्छ के है, यो त अन्धकार भयो त, कालो कालो हुँदै आएर।
पानी मौसम त यस्तो छ, ठिक छ, पानी पर्दैन,
पानी पऱ्यो त बडो मजा आउँछ त सुत्नलाई त।
पानी पर्दैन होला पर्न त।
होइन पर्छ सर, यो साइडबाट चाहिँ कालो बादल आएपछि पानी 100मा 90% हो। म सधैँ यहाँ ड्युटी गर्दा जब यहाँबाट कालो बादल उठ्छ नि पानी परिहाल्छ।
ए ठिक छ, ठिक छ, लिएर आएर तपाईँ कति वर्ष भन्नुभयो?
ठिक छ यहाँ। म 38।
होइन होइन, यहाँ मलेसिया बस्नुभएको
मलेसिया त ओहो, मलेसिया त थुप्रो भएर पहिला
होइन? होइन, मलाई एउटा सोध्नु मन लागेको थियो कि जस्तो तपाईँ त अलिक पुरा
5 साल भएन, पहिला 5 साल बसेर फेरि 2 वर्ष नेपाल गयो, फेरि अहिले यहाँ 6 साल भइसक्यो। भने त पहिलाको र अहिलेको गरेर 11 साल भइसक्यो त।
होइन, मैले सोध्न खोजेको चाहिँ जस्तै अहिले जति नेपालबाट मान्छेहरू आउनु खोज्छ नि, त्यस्तोहरू सुझाव तपाईँको छोटो मिठो चाहिँ के छ त? आउन भन्ने खालको हो कि नआउँदा राम्रो भन्ने हो कि? अलिकति लामो समय बसेको मान्छेलाई अनुभव हुने त हो होइन र?
अब मेरो अनुभव अनुसार चाहिँ अब मेरो लागि चाहिँ राम्रो छ होइन, अहिलेसम्म त्यस्तो खासै नराम्रो भन्ने चाहिँ छैन।
छैन।
तर त्यो चाहिँ कम्पनी अनुसार रहेछ क्या, यहाँ मैले यसो बुझ्दाखेरि क्या, अब सबै कम्पनी अनुसार क्या, अब कम्पनी एजेन्ट अनुसार हो कि।
त्यो मेरो हो
अब कुनै कम्पनी म मेरो लागि भने चाहिँ मलाई चाहिँ एकदम राम्रो छ फेरि। अब पहिलाको कम्पनी र अहिलेको कम्पनीमा कुनै डिफ्रेन्स छैन क्या। स्यालेरी पनि अब समयमा आइरहेछ होइन, त्यस्तो काट्ने अब सुताउने हुन्छ नि त। अब पहिला चाहिँ ड्युटी पाएन, के अरे कम्पनीले ड्युटी दिएन सुताएर राखेको छ भन्ने हुन्थ्यो होइन, त्यस्तो भएन, मजाले ड्युटी पाइरहेछ होइन, ड्युटी गरिरहेछ। तर कुनै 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 कम्पनीहरूमा चाहिँ नदिँदो रहेछ क्या, त्यो चाहिँ कम्पनी बुझेर आउनुपर्ने हुन्छ, कस्तो खाले कम्पनी हो।
त्यो
अझ रिसर्च गरे नि हुन्छ कि उसमा त्यो कम्पनीहरू जस्तै अब फलानु कम्पनी जाँदैछ है भन्यो भने त्यो रिसर्च गर्दा थाहा हुन्छ कि त्यसको हिस्ट्री के छ त्यो भित्र।
हो मेरो नि भनाइ चाहिँ अब आउँदै नआउनु भन्ने चाहिँ होइन, आउँदा पनि राम्रो छ नि होइन, कति ठाउँमा त
होइन आउने, तर त्यो कुन कम्पनी आउँछ त्यो चाहिँ बुझ्नु पऱ्यो राम्रोसँग।
बुझेर चाहिँ आउने।
त्यो बुझ्दा त्यहाँ लेखेको हुन्छ कि भित्र चाहिँ हिस्ट्रीमा चाहिँ कस्तो कस्तो छ, कुन कुन कम्पनीमा काम चाहिँ कस्तो राम्रो छ त्यहाँ देखाएको हुन्छ कि सबै।
हाम्रो अर्को सरको अनुभव के छ सर तपाईँको?
त्यत्रो अनुभव त छैन होइन, मलेसिया त्यत्रो उयो त भएको छैन। त्यही पनि म अब एउटा निश्चित एरियामा आइन्छ, अब त्यसरी डुल्दै घुम्ने कता के त्यो त्यति खासै जानकारी पाइएको छैन मलाई त।
तपाईँ होइन जस्तै मान्छेहरू आयो भने यहाँ साथीहरू यसरी घुमिरहनु भएको छ।
अब साथीले उहाँले पनि भनिहाल्नुभयो, अब अहिलेको जमानामा इन्टरनेटको जमाना छ होइन, अब गुगलमा सर्च गरेर अब कम्पनी बुझेर आउँदा कतिपय कम्पनी राम्रा पनि छन्, सबै कम्पनीलाई नराम्रो भन्न मिल्दैन होइन, अब कति कम्पनी राम्रै पनि छन्।
त्यही एउटा एक दुईवटा, त्यही एउटा एक दुईवटा
त्यस कारणले गर्दा बुझेर विचार गरेर अलिकति मेन पावरहरूमा पनि कुन चाहिँ अलिकति राम्रो छ बुझेर आउँदा राम्रै छ। मलेसियामा त्यति नराम्रो छैन, हावापानी राम्रो छ।
यहाँ त हावापानी हो कि मेन, किन मान्छेलाई हावापानी चाहिँ यता राम्रो छ कि सेम मलेसिया नेपालको जस्तै हुन्छ हावापानी छ त, केही हरियाली छ, पानी परिरहन्छ, त्यति धेरै गर्मी पनि हुँदैन होइन।
मेन भनेको हावापानीको हरियाली छ। अब यो पानी आउला जस्तो भइरहेको छ मौसम।
त्यही अब दुई चारवटा कम्पनी गर्दाखेरि अलिकति नराम्रो देखायो, तर कम्पनी धेरै राम्रो छ मलेसियामा, खासै त्यस्तो नराम्रो भन्न मिल्दैन। नेपालको यस्तो कहिले बाटो भने चिल्लो बाटो छ, हुन त अझ त छ बनाएको छ।
अहिले नेपालको कहाँ छ भने अहिले यता के अरे यो दमौली साइड पोखरा साइडमा चाहिँ एकदम राम्रो छ बाटो है, दामी क्या त्यो। कति 4 लेन 6 होइन 4 लेन हो क्या, 4 लेनको बाटो बनाएको क्या। पोखरा दमौली अहिले मुगलिनबाट हो अलिकति राम्रो बनाएको, मुगलिनबाट उता, मुगलिनबाट पोखरा। यो के अरे के भन्छ जेसिबी डोजर भन्छ, ए डोजर आएर डोजर भन्थ्यो, भ्याकुम भन्छ, तर खास यसको नाम त जेसिबी रहेछ त।
यो आफ्नो नेपालीले राखेको नाम हो, नेपालीले राखेको नाम
नेपालीले भ्याकुम डोजर नि हुन्छ, डोजर त डोजर। कताबाट जाने हेर्नु होइन, कता यता जाने, यता हो। बाटो त दामी छ त यहाँ त, तर फोहोर सफा गरेर बढाएर रहेछ, बाटो त राम्रो छ भने अन्त दामी छ त, दायाँ बायाँ हरियाली यार खतरा छ त। यही हो त नेपालमा नि हुन्छ क्या, गर्ने नि त, नगरेर न त नेपालमा नि यस्तै फुल रोडमा हुँदैन। तर पानी त लाउनु सकिन्छ नि त, पानी हालेर नि सिँचाइ हुन्छ नि।
सक्यो सक्यो।
एकचोटि महिनामा एकचोटि दुईचोटि पानी पऱ्यो भने चाहिँ यहाँनिर नपऱ्यो भने
यहाँ कति राम्रो छ त है, पानीले गर्दा नि हो क्या यो हरियाली भएको।
त्यो केरा राम्रो रहन्छ नि।
भित्र गुठी हुन्छ, यो काम छैन, यो भोकर चाहिँ
मैले खाएको एकचोटि म कहाँ एकपल्ट मैले उहाँ काम गर्दाखेरि हुलु लगायतमा है काम गरेको, सेक्युरिटी गार्डमा थियो नि बेला है, त्यो जङ्गलमा जङ्गल छेउमा रहेछ रेसिडेन्टी, बेसरी पाकिरहेको छ।
अब हामी यहाँनिर जाँदैछौँ, यहाँबाट उता जान।
यो केरा भनौँ, यो भित्र दाना
आउनुहोस् ल, यता आउनुहोस् यता।
अनि खाएको है, खाएको त मलाई मत मत लाग्यो मान्छेलाई त्यो क्या, ए यस्तो केरा नि भित्र, ए
के खानुभएको? ए यहाँ भइरहेछ है।
वनको
भित्र दाना हुँदो रहेछ क्या,
ए ए
एकदम पाकिरहेको छ नि। एक घरी रातिमा दिउँसोमा गाली गर्छ भनेर रातिमा गएर एक घरी काटेर लिएर आएको, खानु पऱ्यो भनेर मजाले खाएको है, त्यो एकदम पाक्यो मगमग बासाको थियो हो। ए तेरो मैले दुई आठो चाहिँ खाएको त भित्र दाना छ है, दाना भयो नि के हुँदैन बासा थियो नि त है, मिल्थ्यो कमसे कम खाएपछि त मत मत लाएर भोमेट आउला जस्तो भयो, म त के गर्नु के गर्नु भयो औडा भयो। अनि पानी पिइदिएको मजाले भोमेट त भएन यार, त्यही भएर यस्तो केरा नखानु खानु हुँदैन यार।
होइन, वनको केही पनि
वनको त्यो वनको केरा क्या, यहाँको धेरै थरी हुन्छ त्यो केरा यार, वनको केरा छुट्टै हुँदो रहेछ, दानै दाना भएको भित्र दानै दाना कालो कालो।
ए ए ए यस्तो यस्तो बिल्डिङमा क्या पहिला पहिला मलाई चाहिँ धनी धनी मान्छेहरू चाहिँ माथि बस्छ होला जस्तो लाग्थ्यो। खास चाहिँ धनी मान्छे चाहिँ तल तल बस्दो रहेछ है।
माथि डेन्जर अलिकति गाह्रो हुन्छ,
माथि माथि चाहिँ सस्तो अलिक पैसा थोरै लाग्ने चाहिँ माथि टुप्पोमा बस्ने रहेछ। यो ठ्याक्कै उल्टो हुँदो रहेछ क्या हामीले सोचेको।
सामान लान गाह्रो हुन्छ नि त,
सामानहरू लानलाई अलिक धनी मान्छे चाहिँ अलिक तल तल बस्ने रहेछ।
धेरै गाह्रो हुन्छ नि, कुनै लिफ्टको प्रब्लम हुन्छ,
पहिला नेपालमा भन्दा त यो बिल्डिङहरूमा चाहिँ मान्छेहरू धनी धनीहरू मात्रै
देख्नु भएन उहाँ कुन ठाउँमा कुन चाहिँ राष्ट्रमा, कुवेतमा हो कि कहाँ हो होइन, लिफ्टमा मान्छे फसेर मान्छे भित्र पुग्यो अरे, लिफ्ट बिग्रियो, लिफ्ट झरेर टुँडेको, कत्ते झरेको लिफ्ट, वेट अब त्यो भारी भएर हो कि न वेट ज्यादा भएर हो कि, त्यो लिफ्टको त्यो डोरी हुन्छ क्या, डोरी हो, त्यो डोरी ठक्कै छिरेछ।
लिफ्टमा।
के हुन्छ भने एउटा सानो रेसियो बस्ने उयो हुन्छ कि त्यो अलिकति चिप्ल्यो भने गयो। त्यही भएर लिफ्टको चाबी पछि सेक्युरिटीलाई दिँदैन, मलाई मात्रै दिँदैन कि अरू सबै चिजको चाबी दिन्छ।
ए यो अब हामी यहाँबाट छिरेर है, म नि फर्स्ट टाइम आउनु चाहिँ उता परबाट ओह्रालो झरौँ न है।
सपिङ भन्छ त के होइन,
हजुर
सपिङ
यहाँदेखि तालामुनि झर्नुपर्छ अरे सुनेको है। तर अब हामी तिनैजना नयाँ है आजको लागि चाहिँ। मैले तपाईँलाई भनेको पार्क चाहिँ यहाँ उता हो, यो उता एकदम राम्रो छ।
हिँड्ने बाटो कता हो? हिँड्ने बाटो
यहाँबाट यतै हो। अब अहिले कस्तो दामी छ नि यहाँ त।
के दामी छ त्यहाँ त है, म त पहिलोचोटि आएँ।
अब यो यहाँ आएर यही त हो नि, हामी भिडियो खिच्ने बाहेक अरू काम छैन। कस्तो छ त भित्र हेरौँ। दुई तला मुनि जानुपर्छ अरे भन्थ्यो। हजुर
नजिकै जस्तो लागेको त निकै पो रहेछ।
बनाउँदै रहेछ भर्खर, भर्खर भर्खर बनाउँदै रहेछ।
हजुर उता पल्लो चाहिँ भर्खर बनाउँदैछ।
त्यो हामीले काम गरेर पनि नजिकै रहेछ।
उयो पर सेक्युरिटी साथी रहेछ, उता उसलाई सोद्धाखेरि हुन्थ्यो होला, उतै गयो बुढो मान्छे।
साथीहरू अन्तिरै उता जाँदैछन्, कता हो कता।
होइन छिटो न उता, उतै छिर्दा त के हुन्न होला नि त।
के के भन्ने मार्केट के रहन्छ त, खुलै रहन्छ त, के के रहेछ मार्केट?
हजुर खुल्या छैन
मार्केट त खुल्लै छ अहिले त।
यो त ऊ होइन र घर बस्ने होइन, ऊ त हो नि।
अहिले। मुनि जानुपर्छ, मुनि कहाँबाट जाने हो त?
यो त होस्टेल भइगयो नि।
कहाँबाट जाने त हामी? यस्तो दामी छ है, मौसम पनि एकदम दामी भएछ।
मौसम त चिसो हेर्नु।
उता छिरौँ न, के हुन्छ र? सोध्दै सोध्दै छिरौँला नि त।
यो अर्काको, यो त ऊ हो, यो त ऊ होइन र,
के छ के हुन्न।
सोपी छ भने एलजी फ्लोर भने फ्लोर होइन तल हो। यो लिफ्ट बिग्रियो हो कि जाने हो कि चल्छ, त्यो त सेन्सर हो, सेन्सर छ त यहाँ तल रहेछ नि मार्केट, यहाँ तल रहेछ, यो त तल अझै छ, तल छ
आज चाहिँ फर्स्ट टाइम हो यो मार्केट, त्यति धेरै थाहा छैन, तर साथीहरूसँग घुम्दै घुम्दै अझै एक तला मुनि जानुपर्छ होला जस्तो लाग्यो।
यहाँ तल यहाँ रहेछ नि त।
आउनुहोस् आउनुहोस्।
मेरो गाटो मर्गाटो भने हेर यहाँ रहेछ त सपिङहरू त कता रहेछ त?
सायद यसमै होला, सायद यो भित्रै होला, यो भित्रै होला। हजुर,
होइन तल यो हो, यो हो।
ऊ पर सेक्युरिटी गार्ड साथी रहेछ। ल छिरियो मार्केट, सोधौँ न है के रहेछ त मार्केटको हालचाल। इस्कुस, गाजर
ट्रोली एउटा सानो बास्केट चाहियो।
4 रुपियाँ 50 पैसा रहेछ केजीको। सागसब्जी यता रहेछ, टमाटर रहेछ है। नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने यहाँनिर रहेछ है मार्केट, एकदमै सुलभ नै होला मूल्यहरू सायद होइन, सस्तै छ होला होइन। यी टमाटरहरू सस्तै छ नि, 3 रुपियाँ केजी। खोज्दै खोज्दै आइपुग्यो। यहीँबाट लानु पर्ला सागहरू यहीँ रहेछ।
हेलो सर, काँक्रो लैजाउँ, काँक्रो गाजर दामी छ यार।
हजुर लानु नि। ओके, यहाँ तिते करेला पनि रहेछ, भेन्डी रहेछ। म पनि लाने हो सब्जी त।
यो त फेरि
आलु रहेछ उता, आलु प्याजहरू। ओके, अहिले यति गर्दै एकछिन पछाडि फेरि रेगुलर गर्नु पर्ला। अहिले चाहिँ ठिकै हामी यहाँ मार्केटमा आइपुगेको छौँ। अनि हाम्रो एकजना सर भेटाइयो, उहाँ हुनुहुन्छ सर। तपाईँको कहाँ भन्नुभयो सर? घर कहाँ भन्नुभयो?
घर मेरो पूर्व मोरङ जिल्ला।
मोरङ जिल्ला है।
हजुर।
अनि अहिले मार्केटमा कस्तो हुन्छ सर, यो ड्युटी गर्दाखेरि कतिको गाह्रो सजिलो कस्तो हुन्छ तपाईँको अनुभव थोरै बताइदिनु न।
अब सेक्युरिटी काम हो, धेरै गाह्रो नै हुन्छ। त्यही कारणले अब यहाँ चाहिँ अब ठिकै ठिकै छ, तर अब सेक्युरिटी भनेपछि अब सेक्युरिटीमा अलिकति गाह्रो नै पर्छ।
होइन, कति बाह्रै घन्टा उभिएर बस्नुहुन्छ कि समय मिल्छ?
त्यही भएर म अब साथी हजुर 12 घन्टै उभ्ने हो, उभ्ने हो।
घुम्ने नै है। होइन, मसँग चाहिँ त्यो धेरैजना नेपालबाट आउने साथीहरूले चाहिँ मार्केटमा कस्तो हुन्छ होइन, अनि कम्पनीतिर कस्तो हुन्छ, सेक्युरिटी गार्ड सम्बन्धी धेरैजनाले सोध्नुहुन्छ। अनि त्यही सम्बन्धी चाहिँ अब सबैले चाहिँ मैले चाहिँ भनेर भन्दा नि झन् काम गर्दै गरेको व्यक्तिलाई सोध्यो भने अझै प्रश्न हुन्छ नि त होइन, त्यही भन्नु खोजेको क्या।
एकदम एकदम।
अनि
र म चाहिँ एउटा के भन्न चाहन्छु भने हजुरको यो युट्युब च्यानल मार्फत कि नेपाली साथीभाइहरू जति पनि सेक्युरिटीमा आउनुहुन्छ अलिक बुझेर राम्रोसँगले होइन, सबै कुराहरू बुझेर हेरेर मात्रै आउनु होला, किनभने सेक्युरिटीको काम भनेको धेरै गाह्रो हुन्छ।
हजुर हजुर हजुर,
त्यही हो, एकदम गाह्रो हुन्छ।
गाह्रो छ है सर, गाह्रो चाहिँ। छुट्टी छैन, छुट्टी छैन होइन।
छुट्टी छैन, छुट्टी छैन।
हामी पनि त्यही हो सर, हामी चाहिँ तिनैजना नै सेक्युरिटी गार्डै हुनु चाहिँ।
हजुर।
हामी चाहिँ कम्पनीमा काम गर्छौँ, तर कम्पनीमा त त्यति धेरै गाह्रो चाहिँ छैन। तर अब कसैले हामीले सजिलो छ भन्दैमा फेरि सबैले सजिलो हुन्छ भन्ने त होइन नि होइन, त्यही भएर।
सेक्युरिटी भन्दा अरू कुनै काममा आउनु सजिलो हो, राम्रो हो होइन, किनभने छुट्टी पनि मिलेको हुन्छ। तर सेक्युरिटीमा चाहिँ अलिकति गाह्रै हुन्छ, समस्या हुन्छ है। त्यही भएर म यही भन्न चाहन्छु कि आउँदाखेरि यदि आइ नै हाल्नुहुन्छ भने अलिकति बुझेर राम्रोसँगले होइन, इन्फर्म गरेर मात्रै आउनु होला भनेर भन्न चाहन्छु।
Okay, thank you sir, thank you है त।
ल हुन्छ, धन्यवाद।
हामी फर्केकै भन्नुपर्छ। हाम्रो सरले चाहिँ सबैभन्दा धेरै सामान किन्नुभयो, त्यसपछि हाम्रो सरले किन्नुभयो है।
डेन्जर हो नि सामान त। हप्तामा एकचोटि सपिङ गर्ने हो है,
एकचोटि अब चाहिँ हरेक हप्ता नै हामी यहीँ आउने विचार गरियो।
हप्तामा एक दिन चाहिँ आउनुपर्छ है, स्याटरडे सन्डे मिलाएर।
हामी उताबाट माथि नै जाउँ होला। अनि हाम्रो एकजना
अब माथि जाने हो कता? तल होइन त, माथि जाने हो त।
सरसँग कुरा पनि गरियो थोरै सेक्युरिटी गार्ड सम्बन्धी मार्केटमा चाहिँ कस्तो हुन्छ भन्ने उहाँको आफ्नो अनुभव चाहिँ उहाँले थोरै बताउनु भयो। अनि अब हामी यहाँबाट चाहिँ बाहिर निस्किँदैछौँ।
तर मार्केटमा त मैले पनि गरेको 4 वर्ष।
सुपर मार्केटमा होटलमा चाहिँ अलिकति गाह्रो हुन्छ ड्युटी।
ल भन्दै जानुहोस्, कहाँ कहाँ चाहिँ गाह्रो हुन्छ ड्युटी?
होइन, सबभन्दा सजिलो भनेको चाहिँ फेरि वेयर हाउसमा फेरि है।
गार्डसिपको कम्पनीमा ए के जहीँ पनि गार्ड हाउसमा बस्ने चाहिँ
अब सेट वेयर हाउस, त्यसपछि अनि कम्पनीमा फ्याक्ट्रीहरूमा सबभन्दा सजिलो ड्युटी है फेरि।
काम चाहिँ
एकदम यो अब सन्डेको दिन ठ्याप्पै बन्द है, पब्लिक होलिडे बन्द, अनि स्याटरडेको दिन हाफ डे है, त्यस्तो हुन्छ नि त उसमा कम्पनीहरूमा।
कम्पनीमा चाहिँ फ्याक्ट्रीतिर चाहिँ।
एकदम राम्रो। अझै मैले पहिला यो निप्पन वाइपर ब्लेड भन्थेँ कि, यस्तो गाडीहरूको वाइपर हुन्छ नि, त्यो कम्पनीमा काम गरेको है।
हजुर,
त्यहाँ जान शुक्रबार हाफ डे है, स्याटरडे सन्डे पुरै बन्द है। कस्तो नियम है, कस्तो राम्रो है
यहाँ चिया पिउनुहुन्थ्यो होला है कि के चिया खानुहुने हो?
होइन? जाउँ जाउँ।
भन्नु चाहिँ चिया पिउनुहुन्छ भने चाहिँ।
त्यही हो, मलेसियामा मान्छे आत्तिने भने यो सुपर मार्केट र अनि उसमा आत्तिने चाहिँ होटेल लाइनमा लास्टै गाह्रो हुन्छ ड्युटी। अन्त चाहिँ फेरि सजिलो।
अब हामी यहाँबाट चाहिँ निस्किसकेको भन्नु पर्यो।
कतै मान्छे हिँड्ने उता होला, यहाँ त गाडी आउँछ होला, मान्छे हिँड्ने त्यता उता साइडबाट होला, मान्छे हिँड्ने त्यो साइडबाट हो, यहाँ त गाडीले
हजुर, यहाँ तलबाट हो।
यहाँबाट जाउँ यार, किनकि यहाँबाट हो।
ल, भ्लग बनाउँदा चाहिँ बाहिरबाट निस्केर रुम पुग्नेसम्मै हुनुपर्छ भन्छ। अब हेरौँ, रुमसम्म त नहोला।
यो बाटो त गाडी के
ओके, thank you सबैजना साथीहरूलाई भिडियो हेरिदिनु भयो। अब हामी चाहिँ यहाँबाट रिटर्न ब्याक रुममा जाँदैछौँ। अनि मैले चाहिँ यसमा भिडियोमा चारवटा नम्बर राखिदिएको छु, हेर्नु होला है। अनि यस्तो पनि हुन्छ है, ड्युटी गर्नेलाई कुनै कुनै चाहिँ बाहिरी पेट्रोलिङहरू यसरी पनि गर्न पर्छ। अब यो चाहिँ नेपालको प्राय आउने बेलामा कतिजनालाई चाहिँ जानकारी नै गराएको हुन्छ। अब म रुम फर्किँदैछु। मैले आज नम्बर चारवटा राखिदिएको छु। यो चारवटा नम्बर मिलाएर काट्नु होला है तपाईँहरू आफैले। अब कन्फर्म पर्छ भन्ने पनि हुँदैन, मैले तपाईँलाई बनाएर सेन्ड गरिदिने मात्रै हो। अनि अब आउने 23 तारिक र 24 तारिक शनिबार र आइतबार चाहिँ कसैले पनि मलाई वाट्सएपमा म्यासेज नपठाइदिनु होला है। मेरो बाहिर एकदम इमर्जेन्सी भन्दा इम्पोर्टेन्ट काम छ, त्यो भएकोले गर्दा तपाईँहरूले कसैले पनि मलाई म्यासेज चाहिँ नपठाइदिनु होला। सन्डे र सेटरडे 2 दिनको लागि, त्यस पछाडि फेरि रेगुलर भिडियो हुन्छ। यति भन्दै आजको यो भिडियोबाट तपाईँहरूसँग मैले बिदा माग्नु पर्यो। बाई।